आज दिपेन्द्र दाइ लाइभ आउनुहुन्छ?
आउनुहुन्न होला, आउनुहुन्न होला।
त्यो हुन सक्ने सम्भावना छैन।
आउनुहुन्न।
किनभने उहाँले फ्यामिली टाइम दिनुपर्छ अहिले।
एकदम।
त्यो बाबु कस्तो आत्तिएको छ त्यो मलाई थाहा छ होइन।
हो, एकदम।
उहाँले एकदम फ्यामिली टाइम दिनुपर्छ। आज भोलि पछि आशै गर्नुहोस् तपाईँहरूले अब।
दाइको परिवारले चाहिँ कस्तो दाइ?
बुवा त बिचरा आज त यस्तो माया लाग्यो हेर्नुहोस् है, बुवा त आज बिचरा रोएर कस्तो क्या बिचरा के भन्ने अब। अनि दिपेन दाईलाई साथीहरूले खाता उडाउनु भएको थियो मलाई याद छ। अनि त्यसपछि बुवाले दिपेन दाईले सबै त्यो खाता निकालेर बुवालाई नै खाता उडाइदिनु भयो, अनि खुट्टा ढोग्नुभयो होइन। अनि बुवासँग अङ्कल माल गर्नुभयो। त्यसपछि अनि बुवासँग हामी गर्दै गयो, गफ गर्दै गयौँ। त्यसपछि अनि त्यहाँबाट अर्को एकजना आउनु भएको थियो, को हो त्यो गेटनिर, त्यहाँ उहाँलाई पनि फेरि एउटा खाता लगाइदिनु भयो। त्यस्तो सिनारी थियो कि आज एक किसिमको भनौँ न भावुक, त्यहाँ एकछिन हामी चाहिँ भावुक थियौँ सबै। जो साथीभाइहरू आउनुभयो होइन, अब सबैजना बसियो एकछिन गफ गरियो, खुसीको थियो नि एकदम त्यो त पल भनौँ न होइन। फोटो खिचिए साथीभाइहरूसँग बसेर, दाइले केही कुराहरू भन्नुभयो होइन, सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो, सबैले मलाई यस्तो बेलामा साथ सहयोग गर्नेहरूलाई भनेर भन्नुभयो। अनि केटाहरूले त्यहाँ जो भोलिदेखि त आगो बल्छ पनि भने एकछिन हाँसो पनि भयो, सेयरको बारेमा पनि हल्का भनौँ न कुरा छोइयो होइन। जे होस् दाइ छुट्नुभयो सबभन्दा ठुलो कुरो। दाइ बिचरा बुवा मलाई साह्रो दुःख लागेको थियो कि बिचरा बिरामीमा अब यसै उहाँको लागि कतिचोटि दाइले पनि भन्नुभयो, मैले कतिचोटि बोलाएको बुवालाई, बुवा आउँदै आउनु यहाँ, अब बुवा उतै विराटनगरमै बसेर उतै बसेर बिजनेस गर्नुहुँदो रहेछ होइन। अब चाहिँ नि दाइले अघि अझ भने जस्तै अब जुन पहिला जस्तो चाहिँ नि अब त्यसरी चाहिँ नि त्यो नहोला भनौँ न एउटा चेन्ज। अब त्यो सेयरमा हाम्रो त अर्को छुट्टै कुरा भइहाल्यो, तर आफूमा पनि उहाँ चाहिँ अब सो परिवर्तन अब पहिला जस्तो चाहिँ नि पक्कै पनि हुनुहुन्न होला। मलाई जहाँसम्म लाग्छ उहाँको टिमहरू पनि केही अदली बदली हुन्छ होला, टिमहरूमा पनि पहिला जस्तो नहोला होइन। अब चेन्जेस हुनु पऱ्यो नि, नत्र एउटै कुरा भएर त कुरै भएन नि, चेन्ज त हुनैपर्छ नि। अब